माननीय हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीलाई झटारो हानेका छन्। हो साथीहरू, यतिखेर सामाजिक सञ्जाल टिकटक, फेसबुकमा हर्क साम्पाङलाई मार्ने धम्की दिनेहरूलाई हर्क साम्पाङले पार्टीले त्यस्तो किसिमको प्रशिक्षण दिन्छ, त्यस्तो किसिमको निर्देशन दिन्छ भनेर हर्क साम्पाङले आज हेर्नुहोस् त राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस्तो किसिमको सटायर हानेका छन्, झटारो हानेका छन्। तपाईँलाई थाहा छ, हर्क साम्पाङलाई टिकटकमा एउटी युवतीले मार्ने धम्की दिइसके पछाडि हर्क साम्पाङले सीआईबीमा उजुरी समेत दिइसकेका छन्। अब यो उजुरी दिइसके पछाडि सरकारले अब कारवाही गर्छ कि गर्दैन त्यो कुराहरू भने अगाडि बढ्न सकिरहेको छैन। तर हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन् कि प्रतिपक्ष दलका माननीयहरूलाई गाली गर्नु, अपशब्द र धाक धम्की दिनु भनेर त्यो पार्टीले प्रशिक्षण दिन्छ हो। हामी त मिलेर श्रम गरौँ, श्रमदान गरौँ भन्ने प्रशिक्षण दिन्छौँ। अब नेपाली समाज कता जानुपर्छ बुझ्ने भन्ने बुझ्नुपर्छ है, जय माटो भनेर हर्क साम्पाङले यसरी लेखेका छन्। र हर्क साम्पाङले कसलाई यो झटारो हाने, कसलाई यो सटायर हाने भन्ने कुरा स्पष्टै छ। हर्क साम्पाङले अगाडि पनि भनिसकेका थिए कि राष्ट्रिय स्वतन्त्र पार्टीका अर्थात् घन्टेहरूले मलाई मार्ने धम्की दिए, कार्यकर्ताले, घन्टेका कार्यकर्ताहरूले मलाई मार्ने धम्की दिए, के पार्टीले यस्तै किसिमको कुराहरू सिकाउँछ तपाईँहरूलाई भन्ने खालको कुराहरू गरिसकेको कारणले गर्दाखेरि प्रतिपक्ष दलको भन्नु बित्तिकै के छ भन्दाखेरि अहिले सत्तामा, सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। त्यसो भएको कारणले गर्दाखेरि सत्ता पक्षले प्रतिपक्षलाई भन्ने बित्तिकै सिधा रूपमा बुझिने कुरा के हो भन्दाखेरि श्रम संस्कृति पार्टी प्रतिपक्षमा छ अहिले र सत्तामा रहेको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। भनिसके पछाडि प्रतिपक्ष दलका माननीयहरूलाई गाली गर्नु, अपशब्द, धाक धम्की दिनु भनेर सिकायो कसले भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले सिकायो भन्ने कुरा उहाँको भनाइ छ। र अब हामीले चाहिँ श्रम गर्न सिकाउँछौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टी तिमीहरूले चाहिँ के छ भन्दाखेरि कार्यकर्तालाई धाक धम्की दिनु भनेर सिकाउँछौँ, अपशब्द गर्नु भनेर सिकाउँछौँ भनेर चाहिँ नि यस्तो किसिमको चाहिँ नि प्रश्न गर्नुभएको छ साथीहरू। हेर्नुहोस्, अब सामाजिक सञ्जालमा यति लेखिसके पछाडि के चाहियो? त्यसै पनि हर्क साम्पाङलाई छुच्चो नेता, घमण्डी नेता भनेर भनिरहेका छन्। पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहले बोलाएको बैठकमा नगएको भनेर अहिले रोइलो मचाउनेहरू पनि प्रशस्तै हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। प्रदेश सभामा समेत हर्क साम्पाङ, ध्रुव राई, आर्यन राई बालेनले बोलाएको मिटिङमा नगएको र हाम्रो देश चाहिँ, हाम्रो जिल्ला चाहिँ खर्लाप्पै पछाडि पर्यो, योजनाहरू सबै अब स्टप हुने भयो, अब हाम्रो काम चाहिँ हुँदै नहुने भयो। सुनसरी क्षेत्र नम्बर 1, भोजपुर जिल्ला र खोटाङ जिल्ला चाहिँ विकासमा सबैभन्दा पछाडि पर्ने भयो। किन भन्दाखेरि हर्क साम्पाङ, ध्रुव राई, आर्यन राई हेर्नुहोस् त प्रधानमन्त्रीले बोलाएको मिटिङमा नगएकै कारणले गर्दाखेरि अब कर्णाली हुने भयो हाम्रो जिल्ला, हाम्रो क्षेत्र चाहिँ विकासमा माखो नमारिने भयो भनेर फेरि ठक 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 पिर चिन्ता भएर थुरथुरी कामिरहेका छन् साथीहरू यतिखेर। हेर्नुहोस् है, अब यति लामो समयसम्म आफ्नै सरकार हुँदाखेरि, आफ्नै सत्ता हुँदाखेरि, आफ्नै पार्टीको नेताहरू प्रधानमन्त्री हुँदाखेरि, आफ्नै नेताका मान्छेहरू अर्थमन्त्री हुँदाखेरि, आफ्नै नेताका मान्छेहरू योजनामा भौतिक पूर्वाधार मन्त्री हुँदै गर्दाखेरि चाहिँ माखो नमार्ने, अनि यतिखेर चाहिँ के छ भन्दाखेरि विकासमा पछाडि पर्यो अरे। अब के के विकासमा भन्दा फेरि त्यही पहिलाकै योजनाहरू हेर्नुहोस् है, विगत धेरै लामो समयदेखि योजनाहरू सञ्चालन हुन सकेन। त्यो योजना आफ्नै सरकार हुँदा पनि सकेन, आफ्नै नेता हुँदा पनि सकेन, आफ्नै मान्छे अर्थमन्त्री हुँदा पनि सकेन, योजना आयोगमा आफ्नै मान्छे हुँदा पनि सकेन, इभन प्रधानमन्त्री समेत आफ्नै मान्छे हुँदा पनि सकेनन्। तर पछि चाहिँ के छ भन्दाखेरि यतिखेर चाहिँ त्यो योजना पछाडि पर्यो भनेर ठुलो पिर पर्नेहरू पनि हामीले सामाजिक सञ्जालमा देख्यौँ भनेर अहिले सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस् है, अब सामाजिक सञ्जालको कुरो सामाजिक सञ्जालमै आउँछ। अब हर्क साम्पाङले यो सम्बन्धी किन गएनन् भन्ने कुरो स्पष्ट पारिसकेको पनि हामीले देख्यौँ। हर्क साम्पाङलाई कतिले यो विषयमा राम्रो गरो, ठिक गरो है, किनभने यो त संसद भवनमा जानुपर्छ, प्रतिपक्षले त्यहाँनिर चाहिँ यो विकासका कुराहरू उठाउनुपर्छ, यो मुद्दाहरू त्यहाँ उठाउनुपर्छ कि प्रधानमन्त्रीले बोलाएको कुनै पनि चाहिँ मिटिङमा यसरी सुलु सुलु जानु हुँदैन भन्ने खालको कुराहरू पनि कतिले गरेका छन् भने कतिले चाहिँ गएको भए हुन्थ्यो, प्रधानमन्त्री हो, दुई तिहाईको अथवा बहुमतको प्रधानमन्त्री हो, बोलाएको भए गएको भए हुन्थ्यो भन्ने खालको कुराहरू पनि आइरहेको छ। हेर्नुहोस् है, अब दुइटै कुरो ठिकै लाग्छ। यसो सुन्दाखेरि गएको भए हुन्थ्यो होला, यसो समस्याहरू राखेको भए हुन्थ्यो होला भन्ने पनि एक हिसाबले लाग्छ। फेरि अर्को हिसाबले के लाग्छ भने नि प्रधानमन्त्रीले बोलाउन त बोलायो साथीहरू, तर के छ भन्दाखेरि बोलाउनु पर्ने ठाउँ कहाँ हो, कसरी बोलाउनु पर्ने, के खुलाएर बोलाउनु पर्ने भन्ने कुराहरू स्पष्ट हुनु पर्थ्यो भन्ने कुराहरू पनि छ। त्यसो भएको कारणले यो चाहिँ दुईटा विषय कन्ट्रोभर्सियल छ, ठिक भन्ने पनि छन्, बेठिक भन्ने पनि छन्। अब यो जसले ठिक भन्यो ठिकै सही, जसले बेठिक भन्यो बेठिकै सही छ। यो विषयमा के लाग्छ तपाईँको आफ्नो विचार चाहिँ तपाईँले लेख्नुहोला। र चाहिँ आजको भिडियोमा भने चाहिँ मैले एकदमै धेरै आज एकदमै के के आइरहेको छ त सामाजिक सञ्जालमा नयाँ नयाँ विषयहरू, हर्क साम्पाङले के गरिरहेका छन्, गृहमन्त्री सुदन गुरुङले के गरिरहेका छन्, प्रधानमन्त्री बालेन शाहका निर्णयहरू कस्ता छन् पछिल्लो समयमा, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले के के भनिरहेका छन्, श्रम संस्कृति पार्टीका मान्छेले के भनिरहेका छन्, अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परिसके पछाडि हेर्नुहोस् त आन्दोलनहरू भइरहेको छ र चाहिँ रिहाईको लागि माग भइरहेको छ। अब यो विभिन्न विषयमा र नेपालको समग्र राजनीतिक विषयमा सामाजिक सञ्जालमा है साथीहरू, फेरि यो काहीँ होइन, सामाजिक सञ्जालमा कस्तो कुराहरू उठिरहेको छ त, तपाईँले न्यू फिडमा कस्तो कुराहरू देखिरहनु भएको छ त, तपाईँलाई समग्र रूपमा एउटै भिडियोमा हरेक विषयलाई अटाएर आज म जानकारी गराउनको लागि आइसकेको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील, सरोकार चासोको विषय छ। जनताको चासो र सरोकारको विषय यति महत्त्वपूर्ण छ, देश विदेशबाट नेपालको राजनीतिलाई निहालेर यस्तो भए हुन्थ्यो, उस्तो भए हुन्थ्यो, यो सरकारले ठिक गर्यो, यो सरकारले बेठिक गर्यो भन्दै प्यार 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 बोल्नेहरूको लागि पनि, सबैको लागि पनि यो चाहिँ महत्त्वपूर्ण छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा दिएका छन् साथीहरू, जे विचार लाग्छ हानेका छन्। हेर्नुहोस् है, हजारौँ विचार, लाखौँ विचारहरू आइरहेका छन्। त्यसो हुनाले गर्दा पनि सबैको विचार, सबैको चाहिँ एउटा किसिमको चाहिँ यो चाहना छ कि अहिले नेपालको राजनीति, नेपालको राजनीतिक अवस्था स्थिर होस्, देशमा विकास होस्, देशमा शान्ति सुरक्षा होस्, सुव्यवस्था होस् र युवाहरू यहीँ बस्न सक्ने वातावरण होस् भन्ने चाहना छ। त्यसो भएको कारणले पनि अहिलेका सरकारले गरेका निर्णयहरू, अहिले भइरहेका गतिविधिहरू सम्बन्धी सबैजना चाहिँ चासो दिएर बसिरहेका छन्। त्यसो भएको कारण पनि आजको भिडियोको विषय अत्यन्तै महत्त्वपूर्ण छ। भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला। तपाईँलाई के लाग्छ आफ्नो विचार लेख्नुहोला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक दृष्टिकोण राख्न चाहनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषयहरू आज मैले समसामयिक विषय उठाउँछु भनेर भनिसकेको छु। अब अहिले मिडिया ट्रायल सुरु भइसकेको छ, हेर्नुहोस् है। अब यो मिडिया ट्रायल चाहिँ फेरि गजबको हुँदो रहेछ, हेर्नुहोस् साथीहरू। अब वडा अध्यक्ष, वडा सदस्यहरू हटाउने, कुनै पनि वडा सदस्यहरू नराख्ने भनेर यसो सामाजिक सञ्जालमा कुनैलाई फाल्न लायो अथवा के फाल्न लायो, कतैबाट चाहिँ फाल्न लायो। अनि त्यस पछाडि जनताले के भन्छन् त यो विषयमा? ठिक भन्छन् कि बेठिक भन्छन् त? अब ठिक भने धेरै चाहिँ ठिक भन्ने खालको चाहिँ प्रतिक्रिया आयो भने त्यसलाई निर्णय गरिदिने, ल जनताले भनेको जनताले पनि वाहवाही गर्छ। अब धेरै मात्रामा कमेन्ट चाहिँ बेठिक आयो भने त्यसलाई कहाँ हामीले भनेको, यो कसले मिडिया ट्रायल गरेछ, कसले यो यस्तो गर्यो, हामीले भनेकै छैन भनिदिने, हेर्नुहोस् है। अथवा अब यो मिडियामा एउटा कुरा फालिदिने अनि के हुन्छ त, मान्छेहरू त्यतातिर भुलिन्छन्, कस्ता किसिमको कमेन्ट आउँछ, कसले सही भन्छ कसले गलत भन्छ, अनि निर्कोल गर्ने, कति पर्सेन्टले चाहिँ सकारात्मक भने त त्यो कुरालाई, कति पर्सेन्टले नकारात्मक भने त भनेर हेर्ने। अनि यदि सकारात्मक कमेन्ट्सहरू धेरै आयो भने अनि त्यो पास गरिदिने, हेर्नुहोस् है। यो बडो रमाइलो कुरा छ। अनि यतिखेर के छ भन्दाखेरि समानुपातिक सांसदै हटाइदिने भन्ने खालको कुराहरू पनि गरेको छ, हेर्नुहोस् है। अब समानुपातिक सांसदै हटाइदिइसके पछाडि नेपालको सकारात्मक विभेदका कुराहरू, समावेशिताका कुराहरू, भौगोलिक विकटताका कुराहरू, विभिन्न वर्ग, जात, जाति, धर्म, समुदाय, लिङ्गका मान्छेहरूको प्रतिनिधित्व कसरी हुन्छ समानुपातिक हटाइसके पछाडि, यो बडो जटिल कुरा छ, हेर्नुहोस्। अनि यसलाई पनि यसो ट्रायलको रूपमा फालिदिउँ न त भनेर चाहिँ नि मिडिया ट्रायल गर्नेहरूको प्रशस्तै यहाँनिर अहिले घुइँचो छ, हेर्नुहोस् है। अब प्रधानमन्त्रीको फेरि के छ भन्दाखेरि कुराहरू अब त्यति धेरै सामाजिक सञ्जालमा उहाँले पोस्ट गर्नुहुन्न, तर सामाजिक सञ्जालमा अरूले भने एकदम परीक्षा लिइरहेका हुन्छन् है। अब प्रहरीको तलब 60,000 हुने अरे भनेर चाहिँ नि अहिले फैलाइयो, काहीँ नभएको, हेर्नुहोस् है, हौडी फैलाइयो। अब 60,000 दिन सक्ने हैसियत छ नेपालको आर्थिक अवस्था छ कि छैन, त्यो कुरा पनि हुनसक्छ हो।
प्रहरीहरूको, सुरक्षाकर्मीहरूको दाना पानी व्यवस्था राम्रो हुनुपर्छ, ड्रेसहरू राम्रो हुनुपर्छ, उनीहरूलाई लाउने पोसाकहरू गतिलो हुनुपर्छ। त्यो हुनाले गर्दाखेरि त्यो कुरामा अत्यन्तै आवश्यक भएको कारणले त्यसलाई सुधार्नुपर्छ, बिग्रेका कुराहरू सुधार्नुपर्छ र उनीहरूको डाइटको कुराहरू, पोसाकको कुराहरूमा गृहमन्त्रीले जो कुरा गरेका छन् त्यो कुराहरू एप्लाई हुनुपर्छ। तर 60,000 तलब दिन सक्ने सम्भावना नेपालमा छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण छ। अनि त्यो पनि मिडिया ट्रायलको लागि यसो फालिदिउँ न त कनिका भनेर चाहिँ नि फालिदिएको छ, हेर्नुहोस् है। अनि फेरि अहिले वृद्ध भत्ता 75 वर्षमा पुर्याउने भन्ने खालको कुराहरू आइरहेको छ। यो पनि सरकारले गरेको निर्णय भनेर आइसकेको त छैन, तर सञ्जालमा यो आइसकेको छ है। के चाहिँ भन्दा रहेछन् त, हेर्नुहोस् त, के भन्दा रहेछन् यो कुरालाई हेर्नुहोस्। अब के भनिरहेको छ भने कतिले ठिक हो त 75 वर्षमा दिउँ भन्ने पनि आइरहेको छ, तर 75 वर्ष होइन 70 नै ठिक थियो भन्नेहरू पनि धेरै छ। त्यसो भएको कारणले गर्दा पनि यो मिडियामा कस्तो किसिमको चाहिँ नि कमेन्ट्सहरू आउँछ, यसो यो कुराहरू फालिदिँदाखेरि चाहिँ कस्तो मान्छेहरूले कस्तो कमेन्ट गर्छ भन्ने खालको कुराहरू पनि गरिराखेका छन्, हेर्नुहोस् है। अनि त्यसलाई आधार बनाएर यदि यो सही छ भन्ने खालको चाहिँ नि बहुमत बेसी भयो भने त्यसलाई पास गरिदिउँ भन्ने कुरा पनि होला सायद। यस्तै गरेर अब अन्य कुराहरू के छ भन्दाखेरि सामाजिक सञ्जालमा उठेको कुराहरू अब तपाईँ हामीले देख्छौँ, हेर्छौँ। अहिले सामाजिक सञ्जालमा बब्बाल फाइट परिरहेको कुराहरू पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो रातो लाउने दिदीले चाहिँ मैले पेटमा त्यो बहिनीको लक लगाइदिएँ भनेर अहिले सामाजिक सञ्जालमा यो कुराहरू पनि भाइरल भइरहेको छ, हेर्नुहोस् है। मार धुलाई खाएको भिडियो चाहिँ देखिराखिएको छ, हेर्नुहोस् साथीहरू। त्यो अर्को बहिनीले राम्रै किक खुवाइरहेको हामीले देखिरहेका छौँ यहाँ भिडियोमा, तर उनले चाहिँ भनेकी छिन् कि बहिनीलाई मैले लक लगाइदिएँ भनेर भनेका छन्। लक चाहिँ कुन खालको लक लगाइन् दिदीले, हेर्नुहोस् होइन बहिनीलाई। अब यो कस्तो खालको लक हो तपाईँ पनि लेख्नुहोला है साथीहरू, सामाजिक सञ्जालमा यस्तो छ। अब अन्य कुराहरू के आइरहेको छ त भन्दाखेरि यतिखेर हर्क साम्पाङकै कुराहरू चर्चा परिचर्चामा आइरहन्छ। हेलो समाज भन्ने एउटा पेजले यहाँ लेखेको छ, गायिका आस्था राउतले धरानका सांसद एवं संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई लक्षित गर्दै कटाक्ष गरेकी छन्। साम्पाङले प्रधानमन्त्रीले बालेनले बोलाएको कोशी प्रदेशका सांसदहरूको भेला बहिष्कार गरेको पृष्ठभूमिमा आस्थाको यो टिप्पणी आएको हो। आस्था राउतले प्रेमले प्रेम जन्माउँछ र घृणाले घृणा भन्ने प्राकृतिक नियम सम्झाउँदै सांसद हर्क साम्पाङलाई आफ्नो व्यवहारमा सुधार ल्याउन आग्रह गरेकी छिन्। साम्पाङले प्रधानमन्त्री बालेनसँग दूरी बढाउँदै लगेको र सामाजिक सञ्जालमा एकोहोरो प्रस्तुति दिएको भन्दै राउतले उनलाई लचिलो हुन सुझाव दिएकी हुन्। अरूलाई समाजमा गर्न जान्नुपर्छ र अरूबाट पनि अरूलाई सम्मान गर्न जान्नुपर्छ र अरूलाईबाट पनि सम्मान लिन सक्नुपर्छ भन्दै आस्थाले साम्पाङको कार्यशैलीमा विशिष्टताको अभावको सङ्केत गरेकी छिन्। उनले मायाले माया र घृणाले घृणा पैदा गर्छ भन्दै साम्पाङको समाजमा छरेको आक्रोश उनैतिर फर्किने आशय व्यक्त गरेकी छिन्। सांसद भएपछि आफ्नो क्षेत्रको काम निकाल्न र सरकार प्रधानमन्त्रीसँग समन्वय गर्नुपर्नेमा जोड दिँदै उनले भनेकी छन्, आफ्नो काम निकाल्न आफै लचिलो हुनुपर्छ है काका। यसअघि लेखक प्रदीप लिम्बूले पनि साम्पाङलाई बालेनसँग सौता जस्तो व्यवहार नगर्न सुझाव दिएका थिए। साम्पाङलाई जनताले विकास र परिवर्तनका लागि भोट दिएको सम्झाउँदै आस्थाले व्यक्तिगत अहमताका कारण जनमतको अपमान नगर्न आग्रह गरेकी छन्। भोटको कदर गर्नुहोस्, दम्भ र अहमता आफ्नै लागि घातक हुन्छ उनले लेखेकी छन्। साम्पाङको क्षुद्र व्यवहारले उनलाई राजनीतिक रूपमा एक्ल्याउन सक्ने भन्दै आस्थाले बेलैमा बुद्धि पलाओस् भन्दै कडा कटाक्षी गरेकी छिन् भनेर चाहिँ नि यहाँनिर एउटा चाहिँ नि लेख पनि आएको छ, हेर्नुहोस् है। अब आस्था राउत हर्क साम्पाङको समर्थक हुन् भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको थियो, तर पनि के छ भन्दाखेरि यतिखेर चाहिँ आस्था राउतले पनि हर्क साम्पाङलाई अहमता त्याग्न अनुरोध गरेको देखिन्छ। अब हेलो समाजले फेरि अर्को लेखेको छ भर्खरै मात्रै, प्रधानमन्त्री बालेन शाहले आयोजना गरेको कोशी प्रदेशका सांसदहरूको विशेष अन्तर्क्रिया कार्यक्रम बहिष्कार गरेको भन्दै संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङमाथि राजनीतिक प्रश्न उठेको छ। लेखक प्रदीप लिम्बूले साम्पाङको यो कदमलाई जनमतको अपमान र अपरिपक्व राजनीति भनेका छन्। सांसदहरूको भेलामा साम्पाङ र उनको पार्टीका 6 जना सांसद अनुपस्थित भएको विषयलाई लिम्बूले आलोचना गरेका छन्।
साम्पाङ र बालेन बीचको व्यक्तिगत टकरावले धरान र कोशी प्रदेशको विकासमा बाधा पुग्ने भन्दै लिम्बूले यसलाई सौताको जस्तो व्यवहारको संज्ञा दिएका छन्। लिम्बू लेख्छन्, अहिले बालेन नेपालका शक्तिशाली प्रधानमन्त्री बनेका छन्। देशको दिशा र दशा परिवर्तन गर्ने लगाम उनको हातमा छ। यस्तो अवस्थामा सांसद बनेर आफ्नो क्षेत्रको समस्या, योजना र विकासका एजेन्डा राख्नुपर्नेमा भेलामै नगएर साम्पाङ र उनको टिमले ठूलो राजनीतिक भुल गरेको उनले दावी गरेका छन्। बालेनले चुनावी अभियानका क्रममा इटहरी पुगेर धरानको खानेपानी समस्या समाधान गर्ने र पर्यटन कृषिको विकास गर्ने बाचा गरेका थिए। ती बाचा पूरा गराउन दबाब दिने र योजना माग्ने मुख्य ठाउँ नै प्रधानमन्त्रीसँगको औपचारिक भेटघाट भएको लिम्बूको तर्क छ। ती कुरा हर्कले बालेन समक्ष भन्ने कि नभन्ने, समस्या समाधान गर्न दबाब दिने कि नदिने उनले प्रश्न गरेका छन्। पुराना रिस ईर्ष्या आँखी डाई साध्नका लागि जनताले भोट दिएर सांसद बनाएको नबनाएको लिम्बूले सम्झाएका छन्। अनौपचारिक रूपमा बाटो र होटलमा भेट हुँदा नबोल्नु स्वाभाविक भए पनि औपचारिक छलफल र सरकारले मागेको सुझाव दिन घोसे मुन्टो लगाएर भए पनि जानुपर्ने उनको सुझाव छ। प्रधानमन्त्रीसँग बोलचाल नै बन्द गरेर सौता जस्तो व्यवहार देखाउनुले धरान र समग्र कोशी प्रदेशकै विकासलाई घाटा पुग्ने उनले बताएका छन्। राजनीतिक संस्कार र संवादको बाटो नछोड्नु नै साम्पाङ र उनको पार्टीको भलो हुने लिम्बूको निष्कर्ष छ भनेर अर्को पनि यसरी आएको छ। हेर्नुहोस् है, हर्क साम्पाङ के छ भन्दाखेरि बालेन शाहले बोलाएको चाहिँ कार्यक्रममा नगएको विषय अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र उनी नगएको विषयलाई गल्ती भयो भन्ने खालको कुराहरू चाहिँ धेरैले गरेका छन्। अनि यस्तै गरेर मन्डे नेपालले मध्य नेपाल भन्ने पेजबाट, ए मेरा माननीय हर्क दाई, यदि हरेक कुरा कोठे भन्दै बहिष्कार गर्ने हो भने भोलि सांसद पनि कोठे, नीति पनि कोठे, नीति पनि निर्णय पनि कोठे भनेर सबै छोड्ने त हो। प्रतिपक्ष भनेको बैठक छोड्ने होइन, बैठकलाई आफ्नो उपस्थितिले असहज बनाउने हो। बहिष्कार होइन, बहसलाई धारिलो बनाउने हो। आरोप होइन, प्रमाणसहित सरकारलाई झुकाउने हो। माग्ने होइन, भिड्ने आँट चाहिन्छ। आँट छैन दाजु, आँट नभए ग्रिन टी खाएर आउनुहोस् भनेर कमेडियन हिमेश पन्तले पनि सटायर हानेको कुरा सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस् है, अब यतिखेर हिमेश पन्तले समेत हर्क साम्पाङलाई सटायर हान्न भ्याइसकेका छन्। हेर्नुहोस् है, अब हेलो समाजले फेरि अर्को लेखेको छ, पत्रकार गोपाल दाहालले मेयर हर्क साम्पाङमाथि आएको ज्यान मार्ने धम्की दिएको निन्दा गर्दै समय चक्र र विगतको पीडा सम्झाएका छन्। साम्पाङले रासोपा समर्थक सुनिता खड्का विरुद्ध साइबर ब्युरोमा उजुरी दिएको सन्दर्भमा दाहालले आफूले विगतमा साम्पाङका समर्थकहरूबाट भोगेको शास्ति र प्रहरीको उदासीनताबारे मार्मिक टिप्पणी सार्वजनिक गरेका हुन्। दाहालले हर्क साम्पाङ र उनको परिवारमाथि आएको धम्कीप्रति दुःख व्यक्त गर्दै यसलाई गलत बाटोको परिणाम भनेका छन्। उनले साम्पाङलाई कानुनी कारबाहीको पक्षमा आफू रहेको बताउँदै विगतमा आफूले न्याय नपाएको तितो अनुभव समेत साटेका छन्। दाहालले एक वर्ष अघिको घटना सम्झाउँदै भनेका छन् कि उनले खोजमूलक समाचार लेखेपछि साम्पाङका समर्थकहरूले उनलाई ज्यान मार्ने र परिवारलाई सिद्ध्याउने धम्की दिएका थिए। यहाँ लेख्न नसकिने शब्द प्रयोग गरेर गाली गरे, जिउँदैमा श्रद्धाञ्जली दिएको हेर्ने अवसर पाइयो। उनले लेखेका छन्, साम्पाङका समर्थकको त्रासका कारण आफू कार्यक्षेत्रबाटै विस्थापित हुनु परेको पीडा उनले पोखेका छन्। साम्पाङले अहिले साइबर ब्युरोमा उजुरी दिए पनि दाहालले विगतमा इलाका प्रहरी कार्यालय धरान र साइबर ब्युरो दुवैमा ठाउँमा उजुरी दिँदा कुनै कारबाही नभएको गुनासो गरेका छन्। मेरो फाइल त डस्टबिनमा पुगिसक्यो होला भन्दै उनले प्रहरीको कार्यशैलीप्रति निराशा व्यक्त गरेका छन्। दाहालले साम्पाङलाई कडा शब्दमा व्यङ्ग्य गर्दै भनेका छन्, यी नानी सुनिता खड्काले पनि तपाईँले हिँडेकै बाटो पहिलाइन्, जुन गलत बाटो थियो। साम्पाङका समर्थकले गुरु सुरु गरेको गाली गलौजको संस्कृतिले आज उनीलाई निशानामा पारेको दाहालको आशय छ भनेर यहाँनिर फेरि चाहिँ पत्रकार गोपाल दाहालले पनि हर्क साम्पाङको समर्थकले आफ्नो परिवारलाई र आफूलाई गाली गरेको अथवा चाहिँ धम्की दिएको कुराहरू सञ्जालमा उहाँले गर्नुभएको छ। जय श्रमदान भन्ने पेजबाट हर्क साम्पाङज्यूको सनकको भरमा उजुरी दर्ता गराउनु भएको होइन, सीआईबी अनुसन्धान ब्युरो साँच्चै निष्पक्ष र स्वतन्त्र छ कि छैन भन्ने एउटा सानो परीक्षा मात्र लिनुभएको हो। संस्कृतिको समर्थन गर्ने तर अपशब्द र छाडा गाली गलौजमा उत्रिने खालका माटो समर्थकले पनि कि त चेतना स्तर बढाउनुहोस् कि त बढारिनु हुनेछ। यो घटना बाट सिक्नुपर्ने हुन्छ। चाहे रासोपा, चाहे संस्कृति, चाहे अरू कुनै दलको किन नहोस्, कच्चा र अपरिपक्व विचारबाट उच्छृङ्खल र अपराधिक आक्रोश पोख्ने सबैलाई एकै ड्याङबाट हेरिनु पर्दछ। अराजक आक्रोश र कच्चा आलोचना गर्नबाट सबै सचेत हुनु जरुरी छ। माटो पार्टीको खोल ओढेर या श्रमदानको टी-सर्ट लाएर छाडा प्रतिक्रिया दिनेहरू कि सच्चिने छन् कि उखलिने छन्, विचार गर्नुहोस्। बिस्तारै संस्कृति पार्टी झनै सङ्लिँदै जानेछ। जय हर्कवाद भनेर फेरि चाहिँ नि अर्को यहाँनिर लेख आएको छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा अहिले हर्क साम्पाङको बारेमा धेरै नै चर्चा परिचर्चा र धेरै नै चाहिँ विवादहरू पनि आइरहेको यहाँनिर देखिन्छ। हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, सामाजिक सञ्जालमा फाइट परेको भिडियोहरू आइरहेको छ। हेर्नुहोस् त, सामाजिक सञ्जालमा यस्तो छ कि अहिले के गर्ने हेरिसक्ने अवस्था भने छैन। देशको गृहमन्त्री सुदन गुरुङको आज जन्मदिन भनेर फेरि यहाँ चाहिँ नि आइरहेको छ। हेर्नुहोस् है, ल बधाई छ, बधाई के शुभकामना छ उहाँलाई, जन्मदिन हो भनेदेखि चाहिँ नि एकदम धेरै शुभकामना छ। दिल निशानी मगरको अर्को चाहिँ नि आएको छ फेरि, जेनजी आन्दोलनको आन्तरिक सूचना इन्टरनल इन्फर्मेसन नेपालमा दुईजना मान्छेसँग मात्र छ, एउटा दुर्गा प्रसाई र अर्को हर्क साम्पाङ। यही सूचना लिक हुन्छ भन्ने आशंकाले दुर्गालाई पटक पटक हिरासतमा राखिएको हो। हर्कलाई भने मेयर र सांसद भएको कारण पक्राउ गर्न नसकिएको हो। जोसँग गोप्य सूचना हुन्छ त्यो बाहिरबाट हेर्दा बौला जस्तो नै देखिन सक्छ। देशभक्त छोराको बोली वचन हर्क साम्पाङको जस्तै हुन्छ भनेर चाहिँ नि फेरि यहाँनिर यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, अब यति धेरै विचारहरू आइरहेको छ। वृद्ध भत्ता 70 वर्षमै कायम राख्न उचित हुन्छ, 75 पुर्याउनु राम्रो हुन्न। यस्ता सामाजिक सुरक्षा सेवा सुविधा कटौती होइन, थप्नुपर्छ भनेर हर्क साम्पाङले फेरि अर्को पोस्ट गरेका छन्। हेर्नुहोस् है, अब धेरै कुराहरू छ। आज तपाईँलाई कस्तो लाग्यो साथीहरू, र आजको सामाजिक सञ्जालमा उठेका विषयहरू कस्तो लागे र चाहिँ विभिन्न कुराहरू छ सामाजिक सञ्जालमा, यो कस्तो लागिरहेको छ र सामाजिक सञ्जालमा नेपालको राजनीतिक अवस्था कसरी निहालिराख्नु भएको छ, यो विषयमा पनि आफ्नो विचार लेख्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।